हेलो टज्जले सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आज चाहिँ भने दिनभरि अब त्यस्तै काम हो, बस्तीको कामहरू है। र म चाहिँ अलेन्चीको उन्यु निकाल्दै थिएँ, अन्त अहिले चाहिँ म घर आएर 3:30 भइसकेछ टाइम है। र म चाहिँ तोदे जानु आँटेको, किन भन्दाखेरि चाहिँ तोदेमा चाहिँ फुटबल टुर्नामेन्ट आजदेखि स्टार्ट हुँदैछ है। र आज फर्स्ट म्याच चाहिँ हाम्रो के भन्छ केराम र कहाँनिरको छ, अब मलाई त्यस्तो थाहा छैन र निस्किन आँटेको है। ढिलो पनि भइसक्यो भन्दैछ, स्टार्ट हुन आँटिसक्यो भन्दैछ। म चाहिँ घरमै छु अहिले। ल त साथीभाइ, सिधा अब हामी तोदेमा ग्राउन्डमा भेटौँ है त। फुटबल कस्तो हुँदैछ के हुँदैछ तपाईँहरूलाई देखाइहाल्छु नि है।
A few moments later.
र म चाहिँ अहिले ग्राउन्ड आइपुगेँ, बाइकलाई पर राखेँ। यहाँ चाहिँ छिर्ने जग्गा छैन रहेछ, यतातिर पनि भत्किरहेको रहेछ। र यहाँ फुटबल चाहिँ स्टार्ट भइसकेको छ है, म आउँदाखेरि चाहिँ र भर्खर स्टार्ट भएको रहेछ है। र उतापट्टिको निलो लाउने चाहिँ हाम्रै गाउँको, तर प्लेयर्स चाहिँ सबै बाहिरबाट लिएको छ। र यतापट्टिको चाहिँ थाहा भएन कहाँनिरको। अहिले चाहिँ भने फर्स्ट हाफ सकेर सेकेन्ड हाफ स्टार्ट हुन आँटिसकेको छ। र हेरिहाल्नुहोस् तपाईँहरू, यहाँ स्टार्ट हुनु लागेको छ। र यो टिमको नाम चाहिँ मैले अहिलेसम्म पनि थाहा भएन, कुन कुन टिम हो भन्यो टिमको नाम। र टिमको नाम चाहिँ अहिले सोधेर भन्छु तपाईँहरूलाई। ओके, र टिमको नाम चाहिँ के भन्दै थियो दुईवटा टिमको नाम चाहिँ? र Rising Boys versus Cosmos FC अरे हो। र कसमस एफसी चाहिँ सायद परको निलोहरू ब्ल्याक र निलो यो हो, ए यो सिवाइसी यो रहेछ है। र पल्लो चाहिँ के अरे राइजिङ बोइस। र सेकेन्ड हाफ स्टार्ट भइसकेको छ अहिले चाहिँ है।
यता अन्त सिटी त बजाउनु बिर्सिजाँदो रहेछ। सिटी बजाउनु बिर्सेन। भाइले निस्केर न्यु खोज्नु आयो भने त गयो। भाइ लु तल तल। अब कहाँ गएको त्यो पहेँलीलाई दिएर कहाँ अघि त सानो सानो देखाएको थियो, अहिले त देखाउनु पनि छोडेछ त। लु दुई नम्बरकोहरू बल गर, कति पनि छैन टाइम। लु लैजा भाइ लैजा, खेल्यो। ए यसले चाहिँ झोसेर हान्नु खोज्छ नि त, आगुल्छो हो त। किन त्यसरी गर्यो? हाम्रो पो कसले त्यसरी गर्यो? अब पञ्चायत हुन्छ। लु हाम्रो कमिटीकोहरू जादुको दबाई लगेर जाइदिनुहोस्, जाति भइहाल्छ।
र अहिले चाहिँ एउटा प्लेयर लडिरहेको छ, के भइरहेको छ त्यहाँ पर थाहा भएन है।
जादुको दबाई,
र आज चाहिँ फर्स्ट म्याच भएर त्यति हेर्ने छैन रहेछ, भोलिदेखि चाहिँ सायदै पुरा हुन्छ होला। आज चाहिँ त्यति साह्रो यहाँ च्यारप गर्ने पछाडि चाहिँ कराइरहेको छ है। र के भइरहेको छ है, अलिक इन्जरी के भयो,
जादुको दबाई हो, जाति भइजान्छ।
जादुको दबाई भन्दैछ, जाति भइहाल्छ अरे हो। कसमस एफसी र राइजिङ बोइस एफसी को भिडन्त भइरहेको छ, एक एक ड्र भइरहेको छ अहिले है। र फर्स्ट हाफ पनि सेकेन्ड हाफ पनि टाइम अफ हुन आँटिसकिसक्यो। र अहिले
यो एक नम्बरको त भरोसा ए साथी दुई नम्बरकोहरू के हुँदैछ? हेन्डबल पनि हुँदैछ है 10 नम्बरकोहरू। खुट्टा लगान दुई नम्बरकोहरू। लैजा, बेसी नै चाल भयो यिनीहरूको। लै ए सक्छ त 5 नम्बर भाइ। त्यसको लागि चाहिँ पेनल्टी किक गर्छु भन्ने होला नि।
राइजिङ बोइज एक गोल लगाइदिउँ त।
2 नम्बर चलो, गोल लगाऊ। लैजा 9 नम्बर भाइ। त्यो झोच्नु नखोज्नु। भट्का त्यो त घाइते भइरहेको छ त अन्त। दुई नम्बरकोहरू त अन्त सुत्दै खेल्दै थियो, कहाँबाट हुन्छ त अन्त? अलिकति बल गरेर खेलेको भए अझै लगाउने नि, सुती बस्छ। आलोको तातो फर्काइहालौँ। लगा भाइ, लु लगा, त्यसो भने लगा। टम्मै टम्मै अब चाहिँ कुदेको कुदेकै गरे। लु लैजा सब।
र फल्ट हान्दैछ यहाँनिर।
किप्परसँगै भित्र हाल्छ।
Save save save. Time हुन आँट्यो अब चाहिँ है।
उसले पुरा रेकर्ड गर्दा रहेछ नि यो मान्छे यहाँ बसेर।
झन्डै गोल भयो अहिले पनि, आउट भयो।
टाढोको लागि अन्त टाढोको लागि गरिदिएको, टाढोको लागि।
कर्नर भयो है। र राइजिङ बोइजको यहाँ चाहिँ चारक पार्टीहरू चाहिँ यहाँ रहेछ है, सबैजना कराइरहेको छ। र फेरि कर्नर बल हान्दैछ। र मैले अघिदेखि लाइभ गर्दै थिएँ है यो फुटबललाई चाहिँ, तर लाइभ दिँदै थिएँ है, तर अलिक नेटवर्क डिस्टर्ब भएको कारणले गर्दा मैले लाइभलाई काटेर अहिले यहाँ यो गर्दैछु है। र र डिसाइड भयो अहिले चाहिँ है। र कसमत युथ एफसी चाहिँ 1 गोलले हार्यो है। र राइजिङ बोइस एफसीले जितेको छ 2 गोलले।
लो र अहिले यो सिनियर डिभिजनको पहिलो खेला यहाँ अन्त भएको छ र यस खेलमा
र अहिले चाहिँ म्याच सक्यो है। भ्लगरको त अहिले के भयो भयो भन्नुभएको छैन। र हाम्रो यहाँ च्यारप गर्ने राइजिङ बोइसको क्याप्टन भन्ने होला
राइजिङ बोइजले आफ्नो प्रतिद्वन्दी सिवाइसीलाई 1को विरुद्धमा 2 गोल दिएर उहाँहरू विजयी बनी दोस्रो राउन्डमा उहाँहरू प्रवेश गरिसक्नु भएको छ।
राइजिङ बोइसको क्याप्टन र च्यारप गर्ने र राइजिङ बोइसको फ्यान्सहरू, राइजिङ बोइसको है केटाहरू।
र अब हामी यहाँ सबैभन्दा उत्तम खेलाडी उहाँलाई हामी पारितोषिक वितरण गर्ने हामी क्रममा छौँ। त्यसर्थ खेलाडीहरूलाई केही क्षण यहाँ आइदिने हामी अनुरोध गर्छौँ र यो पारितोषिक,
ल त साथीभाइ, आजको लागि अब फुटबल खेललाई पनि सकिहाल्यो। र अब भोलि अब टाइम पाइछु भने आउँछु होला।
यो बेस्ट प्लेयरको पारितोषिक
अब भोलि त कुन कुन छ भन्ने चाहिँ थाहा छैन मलाई त।
हाम्रा अतिथि जनको हातबाट दिया जाओस् भनी म अनुरोध गर्छु।
कुन कुनमा छ भन्ने त भोलि? हाँ, सामसुङ र दार्जिलिङ के भन्छ केटाहरूले, के के भन्छ भन्छ। र आज चाहिँ फर्स्ट भएर होला त्यति मान्छे चाहिँ आएन रहेछ है। र भोलिदेखि चाहिँ पुरै हुनसक्छ, सम्भव छ। ल त साथीभाइ, अब चाहिँ रात पनि पऱ्यो है। ल आजको लागि यति नै, र भोलि भेटौँ।